धैर्यताको डोरीमा अन्तिम त्यान्द्रो रहन्जेल झुन्डिराख। जुन दिन डोरी चुडिनेछ त्यो दिन तिम्रा पखेटा पलाइसकेका हुनेछन्। मानिसहरूलाई धैर्यताका साथ कर्मक्षेत्रमा लाग्न प्रेरणा दिने यो भनाइ हो ताराजीको। डाक्टर ताराजी एक नेपाली मोटिभेसनल स्पिकर, ट्रेनर, लेखक, मेडिकल डाक्टर तथा नेपाली युवा दार्शनिक हुन्। दर्शक तथा श्रोतावृन्द, आज हामी तिम्रो जन्म सम्यक होइन, आवश्यकता थियो भनेर देखाइदेऊ भन्दै मानिसहरूमा चेतनाको दियो सल्काउने अभियानमा विगत 10 वर्षदेखि सङ्घर्षरत व्यक्ति डाक्टर ताराजीको जीवनीलाई नजिकबाट निहालौं। ताराजी अर्थात् ताराप्रसाद गिरीको जन्म सन् 1989 अगस्त 10 मा गुल्मी जिल्लाको मुसिकोट नगरपालिका 6 स्थित चिदीपानीमा भएको हो। बाबु नारायण गिरी र आमा इन्द्रकुमारी गिरीका कोखबाट कान्छो सन्तानका रूपमा जन्मिएका उनी सानैदेखि अन्तर्मुखी स्वभावका व्यक्ति हुन्। पढाइमा सधैँ अब्बल रहेका ताराजीले आफ्नो 10 कक्षासम्मको पढाइ गुल्मीमै रहेको श्री त्रिभुवन माध्यमिक विद्यालयबाट पूरा गरेका हुन्। त्रिभुवन माध्यमिक विद्यालयबाट एसएलसी पास गरेपछि उनी उच्च शिक्षा अध्ययन गर्न काठमाडौँ आएका थिए। काठमाडौँ आएपछि उनले काठमाडौँ स्थित टेकुमा रहेको क्यापिटल हिल कलेजमा आफ्नो उच्च शिक्षा सुरु गरे। बाल्यकालमा चरम गरिबी, शोषण र उत्पीडन भोगेका उनमा बिस्तारै विद्रोहको भाव उठ्न थाल्यो। +2 पढ्दै गर्दा उनले थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेखकका पुस्तकहरू पढे, जसले उनको ज्ञानको स्तर बढाउन मद्दत गर्यो। 9 वर्षको उमेरमा आफ्नो जेठो दाजुको मृत्यु, 11 वर्षको उमेरमा आफ्नै बुबाको मृत्यु र कक्षा 12 को परीक्षा सक्दा नसक्दै आफ्नी आमालाई पनि राम्रो उपचारको अभावमा गुमाउनु पर्दाको पीडाले उनलाई मेडिकल डाक्टर बनेर दुखीहरूको सेवा गर्ने प्रेरणा जाग्यो। समय बित्दै गयो। यसै क्रममा उनले सन् 2010 मा नेपाल सरकारको स्कलरसिपमा नाम निकालेर डाक्टरी पढाइ सुरु गरे। एमबीबीएस पढ्दै गर्दा उनले देखे कि मानिसहरू शारीरिक हिसाबले मात्रै पीडित छैनन्, मनका पनि बिरामी छन्। उनीहरूको मनको पनि उपचार जरुरी छ। मानिसहरूमा आत्मा जागरण र सकारात्मक प्रेरणा मार्फत समाज बदल्न सकिन्छ भन्ने मान्यता राख्दै सन् 2010 मा उनले देशैभरि जागरण अभियान सुरु गरे। झण्डै 6 वर्षको अवधिमा उनले देशका अधिकांश जिल्लाहरू घुमे र देशभरिका झण्डै 5 लाख युवाहरूलाई सकारात्मक सोच विकास सम्बन्धी प्रवचन दिए। अहिले पनि उनका प्रवचनहरू रेडियो तथा टेलिभिजनमा बज्ने गर्छन्। डाक्टर ताराजीले दुईवटा पुस्तक पनि प्रकाशित गरेका छन्, जुन गसिप एन्ड गस्पेल र इन्दिरा हुन्। हाल उनी सरकारी डाक्टरको रूपमा गोर्खा जिल्लाको विकट क्षेत्रमा बसेर दीनदुखी र रोगीहरूको उपचारमा अहोरात्र खटिरहेका छन्। यही बीचमा पनि आफ्नो आराम गर्ने समय कटाएर मानिसहरूमा सकारात्मक सोच विकास गर्ने उद्देश्यका साथ आफ्नो युट्युब च्यानलमा प्रेरणादायी भिडियोहरू अपलोड गर्ने गर्छन्, जसबाट लाखौं व्यक्तिहरूले आफ्नो जीवन बदल्ने अवसर पाएका छन्। प्रिय दर्शक, ताराजीकै भनाइलाई सापट लिनुपर्दा म नदी हुँ, मलाई नक्सा अनुसार बगाउन नखोज, म बग्छु तिमी नक्सा कुर। साँच्चीकै यो भनाइमा भने जस्तै ताराजीको आफ्नै ढङ्गको यात्राले हाम्रो समाजलाई नयाँ गन्तव्य दिनेछ। ताराजीलाई बाँकी जिन्दगीको धेरै धेरै शुभकामना। प्रिय दर्शक, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो बायोग्राफी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।